हेलो नमस्ते है सम्पूर्ण साथीहरूमा। आज मैले चाहिँ मेथीको टुसा उम्रेको मेथीको चाहिँ अचार बनाउन गइरहेको छु। यो मेथी चाहिँ मैले एक दिन जस्तो भिजाएँ, बेलुका जस्तो भिजाएर भोलिपल्ट पानी तराएर यो पोका के अरे कपडामा चाहिँ पोका पारेर राखेको। यसरी 2 दिन जस्तो राख्दा चाहिँ यस्तो राम्रोसँग टुसा उम्रियो है। अनि त्यस पछाडि अहिले खोल्दैछु मैले। अब यसको चाहिँ अचार बनाउने। यो मेथीको अचार चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ। सुगर प्रेसर भएकोहरूले चाहिँ यो खाँदा राम्रो हुन्छ, अथवा सुगर प्रेसरलाई पनि यस्तो मेथीको अचारले सुगर प्रेसरहरूलाई कन्ट्रोल गर्छ भन्ने सुनेको थिएँ। त्यही भएर मैले पनि बनाउनु पर्यो भनेर यो मेथीको अचार बनाउन गइरहेको छु साथीहरू। यो चाहिँ यसरी 2 दिन टक्क यो पातलो कपडामा चाहिँ पोको पारेर राखेको, राम्रोसँग टुसा उम्रेको रहेछ। यसलाई चाहिँ मैले अब एकछिन सुपोमा राखेर यसो एकछिन हल्का ड्राई हुन दिन्छु। एकदम राम्रोसँग टुसा उम्रेको छ। अब यसलाई एकछिन घाममा राखेर म थोरै ड्राई हुन दिन्छु। त्यस पछाडि चाहिँ यसलाई म अचार बनाउँछु है साथीहरू। तपाईँहरूलाई पनि त्यस्तो सुगर प्रेसरको समस्या छ भने यसरी बनाएर खाँदा हुन्छ। यसरी मैले चाहिँ एकैछिन, धेरै राखिनँ मैले यो, किनकि सुक्खा नै छ, एकदम पातलो कपडामा राखेको थिएँ मैले। त्यसले गर्दाखेरि एकैछिन 1 घन्टा जस्तो यो घाममा, घाम पनि त्यस्तो धेरै चर्को घाम पनि छैन। अब मैले अचारको लागि चाहिने मरमसलाहरू रेडी गर्दैछु। यहाँनिर मैले चाहिँ तोरीको दाना लिएँ अलिकति, सोप, अनि त्यस पछाडि तिमुर, खुर्सानी, जिरा धनियाँहरू पनि चाहिन्छ। यसको चाहिँ अलरेडी मेरो धुलो बनाएर राखेको छ, त्यही राख्नु पर्ला भनेर मैले चाहिँ यहाँनिर तिमुर, तोरी, सोप, खुर्सानी मात्र चाहिँ भुट्दैछु। जिरा र धनियाँको धुलो चाहिँ अलरेडी मसँग छ बनाएर राखेको, त्यही भएर त्यही राख्नु पर्ला भनेर। त्यसो छैन भने तपाईँहरू त्यो पनि राखेर भुट्दा हुन्छ सँगै। यसरी मैले रातो अलिअलि पड्किँदासम्म चाहिँ यो तोरीको दाना, सोप, टिमुरलाई भुटेर यसरी रेडी गरेँ। त्यस पछाडि यसलाई चाहिँ अब मिक्सचरमा धुलो बनाउनु पर्यो साथीहरू। त्यस पछाडि अनि बनाउनु पर्छ। अब यहाँनिर यो अचारमा राख्ने मसला पनि रेडी भइसकेको छ। यसरी मसिनो बनाएर तपाईँहरू पनि रेडी गर्नुहोला। लसुन पनि मैले यसमा लसुन के अरे अचारको लागि लसुन पनि रेडी गरेँ अलिकति काटेर। अब चाहिँ म अचार बनाउन सुरु गर्छु। थोरै यसमा चाहिँ तेल राख्ने पहिला साथीहरू, तेल राख्दैछु मैले। अनि त्यस पछाडि अलिकति तेललाई खरिन दिनुपर्छ। यसरी तेलबाट अलिअलि बाफ उड्न थाले पछाडि चाहिँ यो खरिए जस्तो छ। अब चाहिँ यसमा थोरै लसुन पड्काउँदैछु मैले, अघि बनाएर राखेको लसुन। अनि त्यस पछाडि लसुनलाई अलिकति हल्का ब्राउन कलरको भए पछाडि अब यसमा अघि पिसेर राखेको मसलाहरू हाल्नुपर्छ। मैले चाहिँ यसमा पहिले चाहिँ जिरा र धनियाँको धुलो राख्छु। यो जिरा धनियाँको धुलो है साथीहरू, यसलाई चाहिँ मैले भुटेर बनाएको धुलो होइन, त्यही भएर मैले यसलाई चाहिँ तेलमै राखिदिएँ, जिरा धनियाँको धुलो। अब यो हल्का एकछिन चलाएर थोरै पकाउँदैछु। बेसार पनि यसमा एड गर्दैछु तेलमा। यो खासमा अघि पिसेको मसला पनि यतिखेरै राख्नुपर्ने हो, तर मेरो चाहिँ अलि बढी डढे जस्तो भयो कि, त्यही भएर तेलमा राख्ने भने झन् डढ्छ भनेर मैले तेलमा चाहिँ राखिनँ। त्यो तोरीको, सोपको, टिमुरको धुलो बनाएकोलाई चाहिँ मैले तेलमा राखिनँ, किनकि त्यो अलि डढे जस्तो धेरै भयो, त्यही भएर धेरै भुटेछ कि अघि, त्यही भएर यहाँ थोरै खुर्सानी राखेँ। खुर्सानी अलिअलि कलर आउने खालको खुर्सानीको धुलो। अब चाहिँ मैले यो टुसा उम्रेको मेथीलाई यसरी राखेँ तेलमा साथीहरू। अब यसलाई राखिसके पछाडि राम्रोसँग चलाएर एकछिन भुट्नुपर्छ। मजाले तेलहरूसँग राम्रोसँग मोल्नु पर्यो। अघि मिक्सरमा पिसेको तोरी टिमुरको धुलोहरू पनि राख्न बाँकी नै छ। अनि त्यस पछाडि तपाईहरूलाई यसमा आफ्नो कति चर्को कतिको नुन तपाईहरूलाई मनपर्छ हैन, त्यो अनुसार अट्कलेर नुन पनि एड गर्नुहोला। ल अघि पिसेको के अरे तोरीको सोपको टिमुरको धुलो पनि मैले राखेँ है। अब चाहिँ अघि तेलमै राख्नुपर्ने, तर यो अलि बढी खरिएछ कि धेरै भुटिएछ, त्यही भएर मैले झन् डढ्छ भनेर यो चाहिँ अहिले राखेको हो। अब यसलाई पनि मजाले यो मेथीसँग मिक्स गर्नु पर्यो। मसला तेलहरूसँग मिक्स राम्रोसँग मिक्स हुँदासम्म चलाउनु पर्यो। यो पनि मजाले मोलिनुपर्छ, भुटिनुपर्छ है साथीहरू। यो चाहिँ मरिचको धुलो है साथीहरू, मैले अहिले राखेको चाहिँ मरिचको धुलो पनि अलरेडी धुलो बनाएको थियो, त्यो भएर तपाईहरुसँग त्यो छैन भने एकैचोटि तोरी पिस्दाखेरि तोरीसँगै सँगै मसलाहरू चाहिँ एकैचोटि पिसे पनि हुन्छ। मेरो चाहिँ अलरेडी धुलो भएको भएर हो। थोरै मरिच पनि मैले राखेँ यसमा। राखेर अब यसलाई मजाले चलाउँदैछु। अब यसमा चाहिँ मैले नुन राख्दैछु अहिले। धेरै चर्को चाहिँ म बनाउँदिनँ नुन चाहिँ, किनकि अलिकति ब्लड प्रेसर पनि कन्ट्रोलमा राख्नुपर्ने अवस्था छ यो, त्यही भएर पनि यो नुन ठिक्क राख्छु मैले चाहिँ। अब मजाले अब सबै मरमसलाहरू चाहिँ यसमा राखिसकेको छ। यसलाई चाहिँ मजाले एकछिन भुट्नु पर्यो। थोरै ठुलो ग्यास चाहिँ बनाउनु हुँदैन, सानो ठिक्कको ग्यास बनाएर मिडियम फ्लेममा भुट्नुपर्छ है। अब चाहिँ रेडी रेडी हुन लागेको जस्तो छ। यसमा चाहिँ लगभग अब यो मेथी भुटिसकेको छ। अब यसमा मैले कागती राख्छु है साथीहरू। यहाँ कागती निचोर्नु लागेको, कागती ठिक्क राख्नुहोस्। मैले दुईवटा जतिको रस राखेँ यसमा, दुईवटा जति कागती निचोरेर, किनकि कागती यसमा थोरै भिनेगर पनि राखेको, हामीसँग भिनेगर पनि थियो, त्यो भएर, नत्र कागती राखेपछि भिनेगर राखिराख्नुपर्छ भन्ने नि छैन, लामो समयसम्म टिकाउनको लागि। ल अब यसरी चाहिँ अचार रेडी भइसकेको छ साथीहरू। अब डिब्बामा राखेर फ्रिजमा राख्ने, निकाल्दै खाने। एकदमै मिठो भएको छ है। टिटिटो चाहिँ हुन्छ अलिअलि मेथीको अचार, तर पनि मिठो छ।
तपाईहरु एक महिनासम्म खान सक्नुहुन्छ। यसरी हामीले एक डिब्बा अचार बनाएर तयारी गर्यौँ। तपाईहरुले पनि यसरी बनाएर खान सक्नुहुन्छ है साथीहरू। थोरै हल्का तितो भए पनि यो एकदमै स्वास्थ्यको लागि यो मेथीको अचार चाहिँ, तुसा उम्रेको मेथीको अचार चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर हामीले यसरी तयारी गरेर फ्रिजमा राखेर थोरै निकाल्दै खानुपर्छ। अब हस्त साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।